नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको 21औं अध्यायको सारांश वाचन गर्दैछु। ओम नमो भगवते वासुदेवाय हरे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। 21औं अध्याय सारांश नेपालीमा शार्दुल विक्रीडित छन्दमा। गर्दामा मलमासमा प्रभु भजी पूजा र आराधना, चाहेको सुख भोग मिल्छ सहजै थुप्रेर यो लोकमा। भन्दामा व्रतको विधान सहजै वाल्मीकिले नै सब साह्रै हर्ष विभोर नै त दृढधन्वा बन्न थाले तब। गर्दामा हरिभक्ति उच्च तहमा यो पूर्वको जन्ममा उर्लेको सुखभोग खास अहिले मिल्दैछ ज्यादा यहाँ। भन्दै राजनले पुजेर ऋषिमा सोद्धा भए सो घरी, कस्तो मूर्ति पुजेर पूजन गरे भेटिन्छ सच्चा हरि। भन्दामा प्रतिमा सके त सुनकै तामा र चाँदी पनि राखे हुन्छ पुजी जुनै किसिमको आस्था जगाई। अनि छोई अङ्ग जपेर मन्त्र सहितै प्राणै प्रतिष्ठा गरी पुज्दामा जय हुन्छ राजन सधैँ भन्दा भए सो हरि। सम्झी खास विराट रूप हरिको लक्ष्मीसँगै सो घरी राधा कृष्ण दुवै सजेर मनमा राखेर आस्था धरी। पूजा गर्नु बसी विशेष विधिले आवाहनै जो गरी, हे नाथे पुरुषोत्तमै प्रभु भनी सद्भावनाले भरी। नामै मात्र हजार हुन्छ जसको चर्चा गरौँ के कति, गर्ने सुन्दर विश्वधारण सदा हुन् लक्ष्मीका जो पति। छातीमा छ विशाल चिन्ह जसको श्रीवत्स नै अम्बर, निलो वर्ण शरीरको छ जसको छन् वस्त्र पीताम्बर। महिनामा पुरुषोत्तमै त प्रभुको प्यारो छ यस्तो पल, गर्दा पूजन खास यो समयमा पाइन्छ उम्दा फल। गोपी चन्दन बेलपत्र तुलसी नैवेद्यले जे जति, बाली धूप र दीप कर्पूर तथा गर्दा ठुलो आरती। सक्दा पूजन पूर्ण पात्र सबले गर्दा हुने हो अनि, चाहेका मनोकामना जति सबै हुन् पूर्ण मेरा भनी। श्रद्धा साथ दिएर अर्घ रविमा गर्दै नमस्कार जो, माग्दै माफ कमी भए यदि कुनै भन्दै नमामि प्रभु। श्रद्धाले खुब भक्ति गर्नु मनमा सम्झेर नारायण, गर्दामा तय हुन्छ यो तवरले पूजा र पारायण। हट्छन् विघ्न सबै र शीघ्र मनको पुग्नेछ इच्छा जति, हुन् प्यारा हरि नै सदा भुवनका सामर्थ्यशाली पति। पूजाको विधि यो सुनेर रसले वाल्मीकिबाटै सब आस्थाले हरिमा समर्पित भए राजा खुसीले तब। साँच्चै नारद ती पुगेर बदरी बस्दा स्वयं पासमा, यस्ता बात सबै सुनाउनुभयो श्रीकृष्णले नै त्यहाँ। चाहे ईश्वरले हुँदैन भवमा के पो कुरा सम्भव, इच्छामा प्रभुको छ नित्य सहसा संसार नै यो सब। प्राणी छन् सुख स्वर्गमा अवनीमा जो सूर्य आसन्नमा, चर्चा यो सुत गर्नुहुन्छ ऋषिमा त्यो नैमिषारण्यमा। चर्चा यो सुत गर्नुहुन्छ ऋषिमा त्यो नैमिषारण्यमा। नमस्कार, समाप्त।